के हो?
मेरो त सचिन परिवार भन्छ है।
को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
काल झाक्री गुरुकोमा आइपुगेका छौँ र सचिन बाबुको मृत्यु भएको 4 दिन मात्र भएको छ भने आत्माको विषयमा कुराकानी गर्नेछौँ। पानी पानी पानी।
बाँचेको भए मेरो अझै पनि जन्म थियो कर्म थियो है। सोध्दै खोज्दै जा बाबु, म त अब आए गाए बाबु, हेर्दै लैजा बाबु। ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ? कहाँ बास भयो त? बास कता छ? केमा छ? खोलामा छ कि जङ्गलमा छ कि? भुँडी दुखेको थियो बिमार? कसले गर्दाखेरि त्यस्तो भयो त तिमीलाई? कसले? बाबाआमाले हेरेन कि समाजले हेरेन कि कसले?
पैसाले रक्सी खायो।
कसले खायो त रक्सी चाहिँ? आफन्तले खायो कि
बाउ बाउ।
बाउले खायो? किन त्यस्तो गर त? जन्म दिने बाउ आमाले किन त्यस्तो गर त? पैसा पुगेन कि उपचार भएन कि? ल राम्रोसँग भनिदिनु पर्यो। कहाँ छौ, के छौ, कसरी खेलिरहेछौ?
आएको नि हो म त अहिले त मेरो त उमेर भन्छ शनि बाबु 11 12 13 वर्ष, त्यति पनि होइन बाबु। म त सानो बालखा कालमा बाबु जन्मेर हुर्केर बढेर मलाई हेला हाँची खेलाची मात्रै गर्थे बाबु।
कसले हेला गर्यो त? समाजले हेला गर्यो कि
मेरो त बाबु निधन भन्छस् भने बाबु बिहानको 10 बजे निधन भएको।
बाबुआमाले हेला गर्यो कि कसले हेला गर्यो त? राम्रोसँग भनिदिनु पर्यो।
योभन्दा पहिला मेरो निमन्याको कारणले गर्दाखेरि पहिला पनि यस्तै अवस्था परेर गएको भन्छ त हो बाबु। त कहाँबाट आइस, कुन ठाउँबाट आउँछस्, तेरो बालखामा तैँले जन्म कर्म कसको हातबाट लिइस्? म त दुधेमुखा बाला बोल्दैछु है, 11 12 दुःख छ है अहिले।
नाम के हो तिम्रो? नाम के हो?
मेरो त सचिन परिवार भन्छ है।
सचिन परियारै बोलेको हो त? अनि के छ, दिन पुगे, दिन नै आयु नै यति हो कि?
आयु त मेरो धेरै थियो बाबु, अझै पनि मेरो बाबुआमाले गर्दाखेरि मेरो जति आएको रकमहरू जति मेरो उपचारमा चाहिँ राम्रो सफलता नभएको कारणले चाहिँ एकदमै बरालेर जाँदाखेरि त्योभन्दा पहिला पनि म निकै साह्रो भएको थिएँ भन्छ त हो बाबु।
कोसँग चाहिँ गुनासो छ त?
हे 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 म सबै
गुनासो कोसँग छ त?
है मेरो पितृ त ठानी त खेलाउँदै ल्याउँदा त मेरो बाबुआमा बराजुबाट अहिलेसम्म पितृहरू कुलहरू ठानेको मानेको छैन। अब हेर्दै जा मेरो अहिले यत्रै उमेरमा म अब अकालमै जान पर्यो है। मलाई होइन झुटो बोलेको हो, यसले खान लाउन देहे पनि मेरो सधैँ जति जति कमाइ धमाइ केही केही सबै सबै बाउले खाने आमा आहा सबै तर आहा जाने आहा कुनै बार रेस्टुरेन्टमा जति पायो त्यति केटी घुमा घुमी गर्ने गर्दो रहेछ बाबु। हामी त यसले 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 यसले
त्यस्तो पो गरेछ।
ल सचिन बाबु,
अहिलेसम्म गर्दै मलाई राम्रो बाटो तर
के गर्नुपर्छ? धामी झाँक्रीबाट हुन्छ कि होइन बाहुन पढाएर के गरेर गर्नुपर्छ? बाटो लाउनुपर्छ, बाटो पाउँछौ।
बाटो पाउनलाई बाबु अझै मजाले स्वर्गमा बास हुनु पर्छ, तर म त्यसलाई जिउँदो राख्दिन। घरमा पितृकुल ठानी मान्दैनस् तबसम्म म रुई कराई हिँड्दै जान्छु, दुधे मुखे बाला हुँ है म त बाबु। पानी पानी
खाना पिना भएको मिलेको छ? के दिनुपर्छ?
पा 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 पा
पानी दिनुपर्छ।
म त यस्तो अवस्थामा छु है अहिले।
अब हामी त अजान मूर्ख छौँ नि त, बुझ्दैनौँ।
हेर बाबु मलाई हिही आज को हो, आहा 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 आज को हो, आज को हो, 13 दिन नपुगी मलाई हिही आहा आहा बाबु होइन भने ए देउला तिम्रो पूर्व पश्चिममा बासे होस्, आजदेखिको तिम्रो तर यो तोडीमा दुर्गा कालीले बन्द नै गर।
अलि राम्रोसँग भन्नु पर्यो। ल एकदम खेल्दै खेल्दै आऊ त। ल
कुनै लागु बागु कुनै जङ्गले कुनै वनवासीले दुःख दिँदै गयो भन्छ बाबु।
सत्य सत्य बताउनु पर्यो, सत्य सत्य बताउनु पर्यो, खेल्दै खेल्दै आउनु पर्यो।
सत्य दियो सत्य बाचा दियो बाबु घुमाइ जाँदा।
ल
पितृको दान दिनु है बाबु। खेल्दै डुल्दै आउँदाखेरि पहिलादेखिको भाडेर कुनै पितृहरूले कुलदेवीले अलिकति सताएर पनि गएको थियो भन्छ है। म त बाबु मर्ने बेलामा पानी पानी भएर पनि मर्न साह्रै मन पर्यो भन्छ है बाबु।
कुरा भयो तपाईँको सचिन परियारसँग।
त्यो त अब मरेको मान्छे हुन त मान्छेले कति प्रायः जस्तो भन्छ नि त, मरेर गए पनि कति प्रायः जस्तो मान्छेले अब नाटक गर भन्छ, यो गर भन्छ होइन।
मान्छेले नाटक गर भन्छ नि, नाटक गरेको त होइन नि तपाईँले। दर्शक महानुभावहरू, यति बेला देशमा सनसनीपूर्ण बनेको दुःखद खबर छ। बालगायक, अत्यन्तै प्रतिभाशाली बालगायक सचिन परियारको अनाहकमा अकालमा मृत्यु भएको छ। कसरी आउँछ आत्मा, कसरी तान्नुहुन्छ ल अलिकति बताइदिनुहोस् ल।
त्यो त अनि मरेको त्यो त यस्तो हुन्छ नि त, मरेको मान्छेको आत्मा कसरी आउँछ भने
तपाईँले बोलाउनुहुन्छ चाहिँ कसरी ल भनिदिनुहोस्।
अब त्यो यस्तै तरिकाले जस्तो मरेको मान्छे चाहिँ आत्मामा चढ्ने हो। यहाँबाट तपाईँको अब सातौँ खोला पारी सातौँ डाँडा पारी पनि मरेको मान्छे चाहिँ आत्मा तानेर हामीले चाहिँ जगाएर त्यो आत्मा चाहिँ बोलाएको हुन्छ नि त।
उनीहरू आउँदा कसरी आउँछ तपाईँले बोलाउँदाखेरि?
उनीहरू आउँदा त ऊ त मुढा न हो, ऊ त हंस त उडो, उसको सास त छैन।
हंस सास छैन, ऊ आत्मा आउने हो, आत्मा आउने हो।
अनि सास नभएपछि उसको सास नभएपछि जस्तो हाम्रो पनि त हामी निदाएपछि त कसरी आत्मा जान्छ त, चारैतिर आत्मा जान्छ नि, त्यसरी नै उसको आत्मा चाहिँ हाम्रो अङ्गमा बसेको हुन्छ।
त्यो आत्मा आउँदाखेरि तपाईँलाई कस्तो देख्नुहुन्छ? तपाईँले आउँदा आउँदै चाहिँ
आत्मा आउँदाखेरि जस्तो मान्छे त्यस्तै देखिन्छ, उसले आएर चाहिँ म जस्तो छर्लङ्गै देखिन्छ, छर्लङ्गै।
छर्लङ्गै देख्नुहुन्छ? छर्लङ्गै यताउता झलङ झुलुङ त्यहाँदेखि भन्छ नि त, अनि मरेको मान्छेको त दारा पलेको हुन्छ, यत्रो डरलाग्दो हुन्छ, त्यस्तो हुन्छ
अब ऊ त यस्तो हुन्छ, मरेको मान्छेको जसरी दारा पलेको दारा पल्छ नि त, त्यो त जागित्र हो।
त्यो आत्मा। त्यो त जागित्र हो नि त।
त्यो मरेको मान्छेको दारा पराउनु भने उसले 84 जुनी मात्रै फेर्नुपर्छ। ऊ त त्यो बच्चा बिचरा दुधै मुखे बाला हो होइन।
लु तपाईँले आज लु भन्नुहोस्, सचिन परियार यहाँ आउनुभयो, बोलाउनु भयो बाल गायक कलाकारलाई, अनि उहाँको गुनासो के के रहेछ लु भन्नु त।
एकदम मजाले उसको मजाले बोलाउँदाखेरि यस्तो हुन्छ। अब बिचरा उसको गुनासो चाहिँ के भनेछ भने हुन त कति प्रायः जस्तो मान्छेले अब देखेर भनौँ, जानेर भनौँ, धामी झाँक्रीले होइन, यसरी भन्नेतिर पनि हुन्छ। कृपया अब सबैजना भक्तहरूलाई म के भन्छु भने उनीहरूको आत्मा आएको हुन्छ, शरीरको आत्मा चाहिँ हामीले तानेर बकेको हुन्छौँ होइन। अब उसले अझै मजाले उसलाई राम्रो सम्हाल्ने मान्छे, राम्रो गर्ने मान्छे भइदिएको भएदेखि उसको आत्माले धेरै शान्ति पनि पाउँथ्यो होइन। उसले धेरै ठाउँ भाइरल पनि भएर धेरै ठाउँ बिस्यार भइदियो, हेरचाह भइदिएन।
विषार भयो, हेरचाह भएन, उपचारको लागि पैसा उठेको के भएछ अरे
अब यो यस्तो हुन्छ उपचारको लागि, अब त्यस्तै हुन्छ नि। अब तपाईँको सबसे भन्दा एउटा जन्म दिएको कुनै जन्म त दियो तर कर्म दिन जानेन बाबुआमाले।
बाबुआमाले?
अब बाबुआमाले कर्म दिनु नजानेपछि अहिले उसको त्यस्तै हालत भएर त्यो त पहिलादेखिकै रहेछ नि त, उसको त त्यो आत्मा पुरै यो तपाईँको पुरै यो भित्रदेखिको पुरै पाकेर निमन्य भएर चाहिँ गएको रहेछ मान्छे चाहिँ।
त्यसो त आत्मा रोग पहिलेदेखि छ है, है त्यस्तो रहेछ है।
त्यस्तो समस्या रहेछ उसको। पहिला नै उसले
त्यो आत्मा त भड्किरहेछ।
मजाले नै जस्तै दबाई पानी चाहिँ बाबुआमाले गरिदिएको भएदेखि जे होस् मान्छे राम्रै हुन्थ्यो। अलिकति यो कस्तो भइदियो भने बाउले पनि यो लत्तै छाडिदियो, कुनै पनि कुल थानीहरू मानेन। अब अहिलेको कुलहरू मानेनन्, आमाले पनि लत्तै छाडिदियो।
ए कुल पनि मानेन,
अब हुनु त तपाईँको यो हरेक हरेकको कुराहरू हुन्छन्, बाउले अब हरेक कुरामा चाहिँ वेदना गरिदियो होइन। अब छोराको उसमा अब धेरै पैसा उठाएर पनि हरेक कुरा अब तपाईँको जति एउटा तपाईँको रेस्टुरेन्टमा जाने, कता जाने, के गर्ने, नाचगान गर्ने, मोजमस्ती गर्ने, त्यही भएर अब तपाईँको त्यो छोरालाई अलिकति
राम्रोसँग हेरचाह गरेन, हेलाको दृष्टि, मोज मस्ती गर्ने, उडाउने पैसा, राम्रो उपचार भएन।
हेरविचार पनि गरेन, राम्रो भएन, त्यस्तो पनि भइदियो। अब राम्रो विचार हेरविचार भइदिएको भएदेखि जे होस् म बाँच्थेँ होला भन्ने चाहिँ उसले म बाँच्छु होला भनेर उसले मेरो आत्मामा चढेर कोही दुई चारवटा शब्दहरू चाहिँ भन्यो।
सचिन बाँच्थ्यो, म बाँच्थेँ तर मलाई राम्रो उपचार भएन, हेरविचार राम्रो भएन। मेरो उपचारको खर्चको लागि चाहिँ खर्च जनताले चाहिँ विदेश विदेशबाट सहयोग गरेका आमा बुवाहरूले, दाजु दिदीहरूले गरेको सहयोग कहाँ भयो?
मलाई राम्रो भएन भने
बार रेस्टुरेन्टमा खर्च भयो
अब त्यो चाहिँ अब भगवान् जानोस् होइन। अब उसले खर्च गरोस् गरेन, त्यस्तै त्यस्तै आएको हो होइन।
होइन? त्यही आयो नि त अघि जोखानामा त।
अब धेरै कुराहरू त अब सचिनको खर्चको, सचिन बिमारीको निउले, उसले खर्चको निउले अब धेरै ठाउँै अब कता कता खर्च गर्यो होइन।
लु के गर्नुपर्छ सचिनको आत्मालाई शान्ति बनाउनलाई? के गर्नुपर्छ?
तर आत्मा चाहिँ एकदम तडपेर गएका छन् होइन, आत्मा चाहिँ राम्रो छैन।
उसको बुवा आमाले, परिवार बुवा आमाले के गर्नुपर्छ? आत्मा शान्ति गराउनलाई उनीहरूले के गर्नुपर्छ त?
अब किनकि यहाँ सुन्नुहोस् न, किनकि अब अलिकति उमेर पुगेर गइदिएको भएदेखिको चाहिँ ती आत्मालाई ठिक ठाउँमा राख्न र त्यो केही गर्न सकिन्थ्यो होइन, बाटो लाउन सकिन्थ्यो।
बाटो लाउन सकिन्थ्यो।
तर यसको पनि बाटो लाउन सकिन्छ, तर यसरी भड्केर गइरहेछ आत्माहरू होइन। अब त्यो आत्मालाई चाहिँ ठिक ठाउँमै राख्नु पर्यो। अब बिचरा अहिले लाउला खाउला
धामी झाँक्रीले गर्छ कि कुल थानी बिजुवाले?
भन्ने उमेरमा उसको अहिले उमेर हो होइन। उसले अझै पनि अब राम्रो भइदिएको भए उसले बढाएर जान्थ्यो, उसले अब डुबाउँदैन थियो होइन। अब अहिले उसको आत्मा चाहिँ धेरै भौतेडेको छन् कता कता।
लु भनिदिनुहोस्, अब हामी अन्तमा छौँ। सचिन परिवारको जो आत्मालाई शान्ति मिल्न, उसलाई शान्ति गराउन, शान्त गराउन, बाटो दिलाउन के गर्नुपर्छ?
अब उसको शान्ति, अब उसको शान्ति पाउनको लागि अब यो 13 दिन चोखेर मजाले चाहिँ अब धामी झाँक्री लगाएर चाहिँ उसको आत्माहरू सबै तानेर उसको कपडा लत्ता पनि अघि भनिहाल्यो, नराख मेरो केही नराख होइन, म अकालमा छु, म बाटो पाएको छुइनँ, म अहिले त्यस्तै अवस्थामा छु, मेरो केही पनि नराख, मलाई एउटा सानो तिनो ठाउँ ठाउँमा ऊ गरेर चाहिँ मलाई तेरो आत्माहरू यसो भड्काइदिएर यसो लगेर चाहिँ राखिदिए, मेरो केही सामानहरू नराख, मेरो आत्मामा चाहिँ चढेर उसले त्यो कुराहरू भन्यो।
ल अन्तिममा के भन्नुहुन्छ सचिन परिवारको बुवा आमा परिवारलाई के सल्लाह दिनुहुन्छ?
अब अन्तिममा म के भन्छु भने जति जे गल्ती अब भइहाल्यो होइन, अरू पनि छोराछोरी होला तपाईँको। अब म तपाईँलाई के भन्छु भने अब यी छोरालाई चाहिँ राम्रो प्रगति गराउनु, राम्रो आत्मा चाहिँ अलिकति आफ्नो कुल थानीहरू पनि राम्रो गराउनु, जति जे गर्नु अब पहिला सचिन हुँदा गरिहाल्यो, अब अहिले त अब त्यो पनि तडपेर बसेका होलान् होइन। अब त्यसलाई चाहिँ राम्रो गराउनु, 13 दिन चोखिसकेपछि कुनै धामी बिजुवाहरू लगाएर चाहिँ एउटा सानोतिनो चिन्ता गरेर चाहिँ त्यसलाई अलिकति मन्साइ पन्साइ गरिदिनु, नत्र भने पछि अलिकति दुःख दिने सम्भव हुन्छ। र अरू अब जति पनि छन् देश विदेश अब नेपालभरिमा हेर्ने भक्तजनहरूलाई म के भन्छु भने हुन त धामी झाँक्री भनेको फड हो, यसले आत्मा कसरी आउँछ मरेको मान्छेको भन्ने पनि हुन्छन् होइन, त्यो गलत हो, त्यस्तो कुराहरू नसोच्नु होला। अब जति हामीले हेरेको आत्मा नआइकन त्यो मान्छेलाई हामीले नदेखिकन त्यो उसको आत्मा हामी तान्न पनि सक्दैनौँ होइन। डक्टरले गर्ने काम डक्टरले गर्छ, धामी झाँक्रीले गर्ने काम धामी झाँक्रीले गर्छ। तर उस अब जति पनि आत्मा तान्ने चाहिँ अहिले देश विदेश जतै पनि मैले तानिरहेको छु, अहिलेसम्म भइरहेको छु।
ल गर्नुहुन्छ सम्पूर्ण तपाईँको भक्तजनहरूलाई सम्पर्क नम्बर दिनुहोस्, ठेगाना दिनुहोस् तपाईँको।
अब उहाँहरूले चाहिँ यस्तो फड यताउति नभनिदिनु होला। अब मेरो नम्बर चाहिँ 9804352422 हो। अर्को एउटा नम्बर छ 9862312762, त्यो एमटिसीको नम्बर हो।